श्रीमती दिपा बस्याल भन्ने हो, उनको लभ म्यारेज हो। 4 महिनामै उनीहरूको बिहा भएर डिभोर्स भयो। दाइलाई मारिहालेको 4 महिनामा उसले पैसा लिएर डिभोर्स गरेर अब अर्को बिहा गरेको हो, त्यो थाहा छ मलाई होइन।
पहिलाको हत्या चाहिँ कसरी के छ अरे पहिला दाइ पछि
पहिलाको हत्या चाहिँ नि खै ऊ केटा अस्ट्रेलिया जाने भन्ने थियो, उसको दाई पनि यहीँ बसेको थिए होइन। तिनीहरूले हालसालै किनेको थियो कि यो घर, अनि ऊ चाहिँ नि अस्ट्रेलिया जाने यताउता भन्ने कुरा थियो। उसको गल्ला व्यापारी हो के अरे, ऊ एकदम राम्रो ठुलो राम्रो कमाएको हो त्यति बेला पनि गल्ला व्यापारी, त्यही पैसाको लोनमा केमा नमिलेर मारेको हो भन्ने हामीले बुझेको थियौँ कि त्यति बेला पनि।
अरू परिवारहरू चाहिँ
कि आमाफी पाएर छुटेको भन्ने कुरा छ।
कसैले राम्रो आचरणले छुटेको हो समयभन्दा पहिला भन्थे, कसैले होइन पैसा खुलाएर हो भनेर भन्छन् होइन। के हो थाहा भएन। उसले यो घर बेच्ने भनेर धेरैसम्म गऱ्यो, बेच्ने हुन्थ्यो, हामीलाई यहाँ यस्तो मान्छे चाहिएको थिएन भनेको थियौँ। तर फेरि आफै बनाएर नाम लेखेर सुजन निवास राखेर आफै गरेँ। यो दोकान राख्दा पनि त्यही भने मलाई, दिदी के अरे अलि रमाइलो उज्यालो राम्रो होस् यो गाउँमा चहल पहल भनेर मैले यस्तो गर्न थालेँ भने ओपनिङ गरेँ, मोडाहरू राखेँ पहिला, पछि यस्तो यो जेलमा बनेको चिजहरू होला कि यो होइन, त्यस्तो गराएर बेचेँ। हाम्रो यो स्वीकारेको थियौँ उहाँलाई होइन, राम्रो आचरण थियो उहाँको है। तर उहाँ अलिकति मेन्टल डिस्टर्ब हो कि जस्तो थियो कि उनको व्यवहार पहिला पनि अहिले पनि।
अनि घरमा कोही हुनुहुन्न अरू परिवारको सदस्यहरू?
नहुनुहुन्न, उहाँ आमा हुनुहुन्छ, बाबा बित्नुभयो, उहाँहरू प्रवास, उहाँको मेन घर, दाइ भाउजू, दुईवटा छोरी एउटा छोरा हो उहाँको ठुलो दाइको, अनि माइला बितिहाल्यो, यो कान्छो हो, त्यति थाहा छ मलाई।
तपाईँको परिचय भयो?
म पद्मा राणा कुँवर, छिमेकी।
त्यो दिपा बस्याल श्रीमतीको नाम, पूर्व श्रीमतीको नाम र बच्चा 7को स्नेहा बस्याल र 4को हिमानी बस्याल, दुईटै नानीहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ अब यहाँ डिभोर्स भएको श्रीमान को घरमा आउनुभएको थियो। आएपछि त्यही घरमा हत्या भएको देखिन्छ।
पछिल्लो पति सम्पर्कमा आउनु भएको छ?
उहाँ विदेशमा हुनुहुन्छ, सम्पर्क गर्ने कोसिस गर्दैछौँ। उहाँ विदेशमा हुनुभएको कुरा खुला छ, उहाँसँग सम्पर्क गर्दैछौँ। हस्, thank you. उसले त्यो विभिन्न सामानहरू बेच्दो रहेछ, बनाएको हातको सामानहरू बेच्दो रहेछ। त्यही क्रममा उसको साथीलाई बिहान आउने बित्तिकै भनेपछि साथीले हामीलाई खबर गर्यो। यही देवीनगरको प्रहरीलाई खबर गरेपछि तुरन्त खबर भएर हामी सबै यहाँ
जस्तो यसमा अरूको संलग्नता पनि देखिन्छ, जस्तो बिहानै 4 बजे खबर
ए भने उनी जेलमा गएर छुटेर
त्यो अनि 4 बजे खबर आएन, 7 बजीसम्म खबर
आउनु भनेको।
7 बजे।
आयो। 4 बजेको घटना उसको साथी यहाँ आइसकेपछि साथीलाई उसले भन्यो, मैले यसो गरेँ भन्यो होला, त्यस अनुसार उसले हामीलाई खबर गरायो।
हत्या गरेर जेलमा गएर छुटेर आएको भन्ने सुनिन्छ, हो कि होइन?
त्यस्तै पनि हामी अनुसन्धान गर्दैछौँ। त्यो प्रारम्भिक रूपमा त्यस्तै बुझिया छ, आफ्नै दाइको हत्या गरेको भन्ने पनि बुझिएको छ। अब हामी अनुसन्धान गर्दैछौँ।